Okay, let's start. हामीले लास्ट क्लासमा चाहिँ what we did भन्दा we started new chapter which is user defined data types. And हामीले लास्ट क्लासमा चाहिँ के कुरा चाहिँ पढेको थियो भन्दा युजर डिफाइन्ड डेटा टाइपमा we did enumerated data type. अनि let me be blunt है, म एउटा कुरा चाहिँ तिमीहरूलाई हिजो पनि एउटा हाम्रो लास्टमा पास्ट इयर क्वेसन गर्ने बेलामा म दुई चारवटा क्वेसन चाहिँ दुई चारवटा कुरा चाहिँ हिजोकै हामीले एक दुईवटा हिजो कुरा गरेको थियो, त्यो कुरालाई चाहिँ एकदम क्लियरली म अझै पनि त्यसलाई इम्फासाइज गर्दै भन्छु। लिसन टु मी केयरफुल्ली है। फर्स्ट थिङ फर्स्ट, हिजो टाइप एन्ड एन टाइपको बारेमा मैले के भनेको थिएँ, यो 9608 पास्ट पेपरको हो। एन्ड मैले जुन टाइप लेखाएको छु त्यसरी नै तिमीले अहिले पास्ट पेपरमा चाहिँ मैले जुन यहाँनिर माथि इन्युमरेटेड डेटा टाइपलाई डिक्लेरेसन गर्ने, यहाँ इक्वल टु छ ध्यानमा राख्ने, यहाँनिर इक्वल टु छैन हो। एन्ड then after एउटै लाइनमा पनि छ हो, एउटै लाइनमा छ एन्ड इक्वल टु छ भने मैले जुन वेबाट सिकाएको छु त्यो वेभन्दा अलिकति पनि दायाँ बायाँ गरेर गर्दैन, because this is recent way of declaring enumerated data type in pseudocode. All right. अनि अर्को कुरा हिजो हामीले के गरेको थियो भन्दा एउटा कुरा चाहिँ हामीले गलत कुरा मैले हिजो तिमीहरूलाई भने, कम्प्लिटली नै गलत हो। के थियो भन्दा समाबहिनीले हिजो एउटा क्वेसन सोधेको थियो। के क्वेसन सोधेको थियो भने पोइन्टर के बिल्ट इन डेटा टाइप हो भनेर भनेको थियो है। बिल्ट इन डेटा टाइप हो कि होइन भनेर पोइन्टर चाहिँ समाबहिनीले भनेको थियो। अनि हामीले युजर डिफाइन्ड डेटा टाइप्समा है, बिल्ट इन डेटा टाइप्स यो भयो है। युजर डिफाइन्ड डेटा टाइपमा के भनेको थियो त, हामीले युजर डिफाइन्ड डेटा टाइप भनेको चाहिँ बिल्ट इन डेटा टाइप्सहरूलाई एक्सटेन्ड गरेर बनेको डेटा टाइप्सहरू हो, जसले चाहिँ प्रोग्रामर्सको रिक्वायरमेन्ट चाहिँ मिट गर्छ। That means already थिएन र त हामीले built in data type use गर्यो हो, built in data type use गरेर एक्सटेन्ड गरेर नयाँ डेटा टाइप बनायो। नाममै के छ त, युजर डिफाइन्ड डेटा टाइप छ। अनि युजर डिफाइन्ड डेटा टाइपमा हामीले फर्स्टमा पढ्यो enumerated data type, sorry yes enumerated data type. अनि समाबहिनीको क्वेसन चाहिँ के थियो त, समाबहिनीको क्वेसन पोइन्टर हाम्रो बिल्ट इन डेटा टाइप हो कि नै भन्ने थियो है। मैले हिजो मेरो नलेज अनुसार चाहिँ मैले के भनिदिएँ भन्दा तिमीहरूलाई पोइन्टर भनेको चाहिँ के, पोइन्टर भनेको चाहिँ this is not built in data type. मैले चाहिँ तिमीहरूलाई बिल्ट इन डेटा टाइप भने हिजो है, त्यो चाहिँ रङ हो है। पाइथनमा हुनसक्छ बिल्ट इन डेटा टाइप होला भनेर भनेको थिएँ, तर हाम्रो नेमले नै के सजेस्ट गरिरहेको छ त, बिल्ट इन डेटा टाइपलाई एक्सटेन्ड गरेर हामीले के बनाउँछ, नयाँ डेटा टाइप बनाउँछ as per our requirement. So this is called user defined data type. यदि बिल्ट इन डेटा टाइप हुन्थ्यो भने त हामीले यसलाई बिल्ट इनमा लेखिहाल्थ्यौँ। सो हिजोको मैले जुन तिमीहरूलाई पोइन्ट भनेको थिएँ हुनसक्छ पाइथनमा भनेर, त्यो चाहिँ करेक्ट होइन, हुँदैन है। हामीले यो चाहिँ बनाउनु पर्छ चाहियो भने। ओके, अब कुनै कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सी, सी प्लसमा चाहिँ पहिले नै अलरेडी पनि हुन्छ, तर यसको मतलब के होइन बिल्ट इन डेटा टाइपमा कन्सिडर गर्न मिल्छ भन्ने कुरा चाहिँ होइन है। कुनै कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हुनसक्छ, तर पाइथनको केसमा हुँदैन। अल राइट, नेक्स्ट कुरा म फेरि माथि जाँदैछु। Let me copy all of these things. Oh my God. Okay. Pictures. Okay, yes. This one. अब है भिजिबल छ सबैजनालाई? यो मैले जुन कुरा देखाइरहेको छु त्यो कुरा भिजिबल छ है। ल, अब हाम्रो सिलेबसमा जे जे कुरा छ स्ट्रिक्टली त्यसलाई चाहिँ हामीले फलो गर्नै पर्छ है। स्पेसिफिकली P3 मा चाहिँ यदि कुनै कुरा सिलेबसमा नयाँ देखेर हामीले त्यो पढेको छैन भने याद गर्नु कि त्यो कुरा अहिले एड भएको हो र त्यो कुरा चाहिँ स्योर चेक गर्छ गर्छ भन्ने कुरा चाहिँ याद राख्न पर्यो। हेर, user defined data types are necessary why भन्ने कुरा हामीले हिजो पढिसकेको छ हो। Define and use non composite data, non composite types. Use भनेको स्युडो कोडमा लेख भनेको हो, including enumerated and pointer. Enumerated र पोइन्टरलाई मैले हिजो नै तिमीहरूलाई के भनेको थिएँ त? नन कम्पोजिट डेटा टाइप हो भनेर भनेको। And next, define and use. Define पनि त्यो मैले इन्युमरेटेड गरिसकेँ, पोइन्टर बाँकी छ, don't worry. Define and use composite data types including set, record, class object. That means यो सबै कुराको चाहिँ युज भन्न बित्तिकै स्युडो कोडमा युज गर्ने आउँछ। You need to be careful है। Choose and design an appropriate user defined data type for a given problem. यो कुरा पनि छ। मैले तिमीहरूलाई देखाउनुको मेन अब्जेक्टिभ भनेको चाहिँ यदि कुनै कुरा हामीले अब मिस गरेको छ भनेपछि त्यो कुरालाई चाहिँ हामीले यहाँ माथि आएर फेरि हेर्छौँ। फर्स्टमा चाहिँ म सधैँ अब मैले नयाँ कसरी पढाउने छु भन्दा अब सधैँ फर्स्टमा चाहिँ त्यो पर्टिकुलर च्याप्टरको चाहिँ सिलेबस के छ, सिलेबसमा के छ त्यो राखेर अनि बल्ल त्यसपछि हामी मुभ गर्दै जान्छौँ वान बाई वान। हामीले इन्युमिरेटेड डेटा टाइप चाहिँ हिजो क्लियर गरिसकेको हो। अल राइट, आजको पार्ट भनेको चाहिँ we will be starting first with record data type. Record data type. Record data type. Okay. Tell me first, record is which type of data? हामीले जुन टु टाइप अफ डाटामा क्लासिफाई गरेको छ त्यो मध्ये कुन टाइप अफ डाटा चाहिँ हो? Give me the answer. च्याट्समा, भोइसमा, anywhere answer चाहिँ चाहियो मलाई, super fast. Record is which type of data as per the classification that we did in our earlier class?
Composite.
Composite. Okay, मैले सबैबाट एन्सर चाहिँ एक्सपेक्ट गरिरहेको छु है। It is composite data type. Composite data type. And यसले के गर्छ त? Stores value of different data types. Different data types को भ्याल्युजहरूलाई चाहिँ रेकर्डले स्टोर गर्छ। Okay, pseudocode declaration. Pseudocode declaration for record data type. And एउटा क्वेसन म फेरि मलाई सोध्न मन लागिहाल्यो, कम्पोजिट डेटा टाइप भनेको कस्तो टाइपको data? Give me answer super fast. Composite data type भनेको कस्तो टाइपको डाटा हो? नेपाली, इङ्ग्लिस जसमा सजिलो लाग्छ त्यसमा एन्सर चाहिँ भन्नु पर्यो।
अब धेरैवटा के भन्छ डेटा टाइपहरू भएको।
धेरैवटा डेटा टाइप भएको? नो, अझै पनि भएन।
भएन।
मैले खोजेको एन्सर तिमीहरूको अझै आएन।
प्रिमिटिभ डेटा टाइपहरू सबै मिक्स गरेर आफूलाई सुइटेबल एउटा डेटा टाइप बनाउनु।
ओके, ठिक छ, तिमीहरूले बुझेको भन्यो, अझै पनि भएन। एउटा म तिमीहरूलाई टर्मिनोलोजी भन्छु, त्यसको अकर्डिङ चाहिँ भन। रिफर भन्ने टर्मिनोलोजी भन्छ, अब त्यसको अकर्डिङमा भन। Combines multiple data. No.
Composite, non composite. मैले तिमीहरूलाई हिजो एक्सप्लेन गरेको थिएँ, के थियो? कम्पोजिट भनेको refer to other data types, होइन?
ए, refers.
Refers to other data type and non composite भनेको does not refer to other data types. Okay, ल यो रिफर भन्ने यो कुरा चाहिँ ध्यान राख्नु है, आउँछ इक्जाममा। ओके, अब डिक्लेरेसनको लागि we have फर्स्टमा टाइप है, and then name of data type जो चाहिँ तिमीलाई क्वेसनले दिएको हुन्छ। Alright, after that indentation, यसलाई भन्छ इन्डेन्टेसन, you know that हो, यसलाई इन्डेन्टेसन भन्छ। It is compulsory, बनाउनै पर्छ। Declare, declare, then after let's say value 1 and यसको data type of value 1. Similarly, declare value 2, data type of value 2, so on and so forth. जतिवटा भ्याल्यु छ यसरी नै तिमीले गर्दै जान्छ। And finally end type. And सुन एउटा कुरा, यो सँगै हुनुपर्छ, नो प्रब्लम, अलिकति यताउता भए पनि। एउटा कुरा सुन, अनि मैले जहिले पनि तिमीहरूलाई रेकर्ड भन्छु नि, रेकर्ड भनेको मलाई बुझाउ भन्छु नि, तिमीहरूले मैले अहिले जे कुरा भन्छु त्यो कुरा चाहिँ मलाई भन्नुपर्छ। जहिले पनि मैले रेकर्ड भनेर भन्यो भने तिमीले टाइप र एन्ड टाइप, रेकर्ड भन्न बित्तिकै के याद आउँछ? रेकर्ड भन्ने कुरा मलाई बुझाउ भने पछाडि दुईटा मात्रै कुरा भन्नु पर्यो, टाइप एन्ड टाइप, सक्यो मलाई। यति भनेपछि मैले तिमीहरूले बुझेको छौ भन्ने कुरा बुझेँ। यदि यो भनेन भने रेकर्ड डेटा टाइप बुझेको छैन। इक्जाम्पल अहिले हामीले गर्छौँ, नो प्रब्लम है, don't worry. So record भनेपछि के भन्ने रे? मैले रेकर्ड भन्ने वर्ड युज गर्न बित्तिकै दिमागमा के आउनु पर्यो?
टाइप र
टाइप र end type.
Type and type. So वृत्ति बहिनी, type and type. Okay, example, illustration, let's see. अब एउटा म स्टुडेन्टको रेकर्ड बनाउँछु है। Creating record of a student. Okay, यसमा चाहिँ के छ त? With name student. ल, ओके, डिक्लेरेसन गर्नु पर्यो है। Let me be clear here. Declare record of a student with a name. Okay, let's go. फर्स्टमा रेकर्ड भन्न बित्तिकै के आउनु पर्यो हाम्रो दिमागमा?
टाइप र एन्ड टाइप।
एन्ड टाइप हो,
टाइप र एन्ड टाइप।
यस, मैले यो क्वेसनलाई अब कम्प्लिट गर्छु। Okay, with the के के फिल्ड छ भन्दा student, student name, STUDENT, student, date of birth, DOB, okay, or मैले student date of birth, okay, student ID, STUDENT, student address, okay, let's start. First type, त्यसपछि name of data type which is student, student, all right. Then after भित्र गएर we need to write declare. ल भन्दै जाऊ, स्टुडेन्ट नेम भ्याल्यु 1 भयो, स्टुडेन्ट नेम जसको डेटा टाइप के हुन्छ?
String.
String, yes, string. नबोल्नेले च्याटमा लेख्ने, म च्याट पनि हेरिरहेको छु तिमीहरूको, म जताततै ध्यान दिइरहेको छु। Declare student ID or sorry student DOB, date of birth,
Date.
Date. समा बहिनी बाहेक अरू कसैको एन्सर आएन। स्टुडेन्ट आइडी, मलाई तिमीहरूको एन्सर रङ होस् त्योसँग प्रब्लम नै छैन के, मलाई तिमीहरूको पार्टिसिपेसन मात्रै चाहिएको छ। Student ID
Integer, integer.
Okay integer, okay integer. ल स्टुडेन्ट आइडी के पनि हुन सक्छ भन्दा समटाइम्स तिमीहरूको स्टुडेन्ट आइडी चाहिँ M2049 हुन सक्छ भने it can not be string है।
String.
सधैँ अलवेज तिमीले आइडी भने पछाडि you have to remember ID should always be string है, जुनसुकै फर्मेटमा पनि होस्। अर तिम्रो कहिलेकाहीँ के हुन्छ त, एउटा कुरा ध्यान राख, 0124 0124 0 सिग्निफिकेन्ट इन्टिजरको केसमा सिग्निफिकेन्ट होइन, but in case of string it is significant, बुझ्यो होइन? That's why ID चाहिँ सधैँ स्ट्रिङमा हुन्छ। ओके, नो प्रब्लम, मिस्टेक होस् मलाई कुनै पनि प्रब्लम छैन। मैले यहाँ डिक्लेयरको स्पेलिङ नै मिस्टेक लेखिसकेको छु, DEC DEC DEC, and finally we have student address. Declare student address, student address.
यो पनि string.
Yes, correct. String, string, string सबैजना। एन्ड फाइनल्ली अब के लेख्न पर्यो? Record type end type, end type. Okay, अब इक्जाम्पल बुक छ, ए सरी इक्जाम्पल स्टुडेन्ट छ, न कहाँबाट बुक आयो दिमागमा, इक्जाम्पल स्टुडेन्ट छ। अब एउटा फर्स्ट स्टुडेन्ट छ, example student, student create a record for this student है, create a record for the following STUDENT, following student, for the student one, for the student one, STUDENT, for the student one, student one को लागि चाहिँ, स्टुडेन्ट one को लागि चाहिँ रेकर्ड क्रिएट गर। इन्फर्मेसन के के छ?
स्टुडेन्ट वानको नेम छ, let suppose name छ ए स्टार, ए स्टार छ name, and then after student date of birth 2022, student ID 0124, and student address, okay, Kathmandu. मैले यो डबल कोटेसन नदिँदा पनि हुन्थ्यो, यो डेट फर्मेटमा छैन, नो प्रब्लम है। डेट फर्मेट एउटा स्पेसिफिक फर्मेटमा हुन्छ, तिमीलाई त्यो थाहा भइहाल्छ पछि। अहिलेलाई चाहिँ यो डेट जस्ट मान है, डेट हो भन्ने कुरा मान। Okay, now let's create record for the student one. अब के हुन्छ, हामीले पहिले नै एउटा के बनाइसक्यो त, यो स्ट्रक्चर बनाइसक्यो रेकर्डको, रेकर्ड अलरेडी छ। अब यो रेकर्डभित्र चाहिँ स्टुडेन्ट वानको रेकर्ड चाहिँ राख्न पर्यो है, स्टुडेन्ट वानको रेकर्ड चाहिँ राख्नु पर्यो। फर्स्ट कुरा चाहिँ के बुझ भन्दा स्टुडेन्ट वानलाई चाहिँ रेकर्ड डेटा टाइपको भेरिएबल हो भनेर फर्स्टमा चाहिँ डिक्लेरेसन गर्न पर्यो। Let's see, त्यसको लागि तिम्रो पार्ट बाई पार्ट आउँछ। डिक्लेयर स्टुडेन्ट वान भन्ने भेरिएबल कस्तो टाइपको भेरिएबल हो त? This is of record. अब रेकर्डको नाम चाहिँ के छ त? स्टुडेन्ट।
Yes.
Student. Okay, यो तिम्रो सेकेन्ड पार्टमा आउँथ्यो एन्ड थर्ड पार्टमा यो आउँथ्यो, तर मैले सँगै गरेँ है दुईवटा। नाउ अब स्टुडेन्ट वानमा चाहिँ तिमीहरूले यो सबै भ्याल्युजहरू रेकर्डमा स्टोर गर्नु पर्यो। कसरी गर्नु पर्यो त? यसरी हेर, student one dot name, you have to store a star student one dot student Student DOB, we have student DOB, student DOB के छ 2022।
Student DOB.
अहिले हामीले के सपोज गरिरहेको छौँ, यो करेक्ट फर्मेटमा छ भन्ने सपोज गरिरहेको छौँ, इभन दो यो करेक्ट फर्मेटमा छैन डेटको। ओके, त्यसमा चाहिँ अहिले कोही क्वेसन चाहिँ रेज नगर्नु। Student one dot we have student ID, student ID STUDENT, okay, student ID assign गर्न पर्यो। We have to assign 0124 student 1 dot student address, student address, and you have to assign Kathmandu, Kathmandu. All right. यसरी चाहिँ तिमीले एउटा एउटा रेकर्डको चाहिँ रेकर्ड डेटा टाइपमा चाहिँ रेकर्डको एउटा भेरिएबल बनाएर त्यो भेरिएबलसँग रिलेटेड, त्यो आइडेन्टिफायरसँग रिलेटेड तिमीले सबै कुराहरूलाई चाहिँ रेकर्डमा स्टोर गरेर राख्यो। All right, any problem?
No.
Let me
छैन दाइ।
ल, यसरी चाहिँ रेकर्ड भन्न बित्तिकै टाइप एन्ड टाइप भन्ने कुरा थाहा हुन पर्यो। फर्स्टमा एउटा तिमीले स्ट्रक्चर बनाउँछौ, रेकर्डको structure, which is this thing. यो कुरा चाहिँ रेकर्डको स्ट्रक्चर भयो, यो बनाउँछौ। अलवेज क्वेसन कसरी आउँछ भन्दा फर्स्ट पार्टमा यो हुन्छ, सेकेन्ड पार्टमा एउटा भेरिएबल डिक्लेरेसन गर्न लगाउँछ, एन्ड थर्ड पार्टमा चाहिँ एप्रोप्रिएट के हुन्छ त, भ्याल्युजहरूको एप्रोप्रिएट भ्याल्युजहरू हुन्छ। त्यो भ्याल्युजहरूमा चाहिँ रेकर्डको चाहिँ रेकर्ड सरी एप्रोप्रिएट भेरिएबल्सहरूमा चाहिँ एप्रोप्रिएट डेटा चाहिँ राख्न पर्छ तिमीले। अनि यो पार्ट चाहिँ सबसे इम्पोर्टेन्ट हुन्छ, किनकि तिमीले अहिले एउटा कुरा के पनि पढेको छौ भन्दा यहाँ तिमीले अहिले नयाँ एउटा नन कम्पोजिट डेटा टाइप पढेको छ, that is Enumerated data type. त्यो पनि यहाँ युज गर्न पर्ने हुनसक्छ as per the given problem, जो चाहिँ लास्टमा मैले जुन तिमीहरूलाई सिलेबस देखाएको थिएँ त्यसले भन्न खोजेको कुरा चाहिँ त्यही थियो। तिमीलाई रेकर्डभित्र अरू different data type, non composite data type, इक्जाम्पलको लागि इन्युमेरेटेड एन्ड अरू अरू केही कुराहरू पनि हुन्छ, त्यो कुरा पनि युज गर्न सकिन्छ। मैले बिस्तारै तिमीहरूलाई पास्ट पेपरको क्वेसन्सहरू कसरी आउँछ भन्ने कुरा भन्दैछु। All right, this is it. Record data type भनेको यति नै हो। अब हामीले एउटा पास्ट पेपर क्वेसन सल्भ गर्छौँ as always. Let's see, here it is. अलिकति ल, explain why user defined data types are necessary. यो 2 मार्क्सको क्वेसन चाहिँ मैले नोट्समा लेखाइसकेको छ, so we won't waste our time here. An organization stores data about its employees. Employee ID is a 5-digit number, for example 01234. Okay, यहीँनिरबाट तिमीहरूलाई के सेन्स चाहिँ हुन पर्यो भन्दा इम्प्लोइ आइडी अगाडि मैले तिमीहरूलाई आइडी सधैँ स्ट्रिङ हुन्छ भन्ने कुरा गरेको थिएँ and same example, exact same ditto example चाहिँ यहाँ दिएको छ भने which type of data is employee ID? सबैजनाको एन्सर एक्सपेक्ट गरेर आएको छु है म। Which type of data is employee ID?
String.
String. सबैजनाको string. Each and everyone. छिटो छिटो छिटो, time waste, don't waste time, don't waste time, don't waste time. एउटा स्ट्रिङ लेख्न पनि तिमीलाई यति धेरै टाइम लाग्छ। सुप्रीति बहिनीको आयो, क्रिस भाइको बाँकी।
स्ट्रिङ।
ओके ओके ओके, ध्यान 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 देऊ है, ध्यान देऊ। के चाहिँ तिमीहरू क्लियर हो भन्दा ए लेभल्समा you don't have enough time, practice टन्नै गर्नुपर्ने हुन्छ एन्ड क्लासमा ध्यान नदिएर तिमीले त्यही कुरालाई घरमा गएर रिपिट गर्नु पर्यो भने पछाडि you will lose a lot of time. Time पनि एनर्जी हुन्छ, loss of time and energy, दुवै एनर्जी लस हुन्छ। किनकि मैले जति पनि नेसेसरी कुरा छ, जति पनि बुझ्नुपर्ने कुरा छ, मैले क्लासमै बुझाउँछु, तिमीहरूले क्लासमै बुझ्ने हो अनि घरमा गएर बुझ्ने हो भने पछाडि you are doing mistake, एकदमै सिली मिस्टेक गरिरहेको छौ। यहाँ ध्यान देऊ, पार्टिसिपेट हौ भनेपछि तिमीहरूले घरमा गएर रिभाइज मात्रै गर्नुपर्छ, फेरि गएर बुझ्न पर्ने ठाउँै हुँदैन के। त्यसले 1 घन्टा चाहिँ राम्रोसँग तिमीहरूले यहाँ पार्टिसिपेट फुल फोकसका साथ हौ एन्ड I will guarantee कि तिमीहरूले रिभाइज मात्रै गर्नुपर्छ, घरमा गएर बुझ्नुपर्ने कन्फ्युजन केही पनि रहँदैन। ओके, म त्यसमा धेरै टाइम वेस्ट गर्न चाहेन। Let's move on. Employee name is a string. Okay, already string भनिहाल्यो। फर इक्जाम्पल किरी मवाना है। Then after, department is one of the three values, sales, technical, customer service. ल, यो कुन चाहिँ डेटा टाइप हो? Give me data type of this thing. जो चाहिँ हामीले भर्खरै पढेको छ, स्ट्रिङ हो।
यो पनि स्ट्रिङ नै हो।
ओके,
स्ट्रिङ।
ओके, तिमीहरू सबैजनालाई म अहिले राम्रोसँग एन्सर हेरेर क्वेसन पढाएँ। Department is one of the three values, यो मध्ये एउटा भ्याल्युज हुन सक्छ।
त्यो भ्याल्युज भनेपछि त इन्टिजर हो।
अनि तिम्रो स्ट्रिङले, अगेन तिम्रो स्ट्रिङले, तिम्रो स्ट्रिङ भेरिएबलले तिनवटा भ्याल्युजहरूलाई सँगै स्टोर गर्न सक्छ। ल मलाई भन, तिम्रो स्ट्रिङले let suppose fruit, FRUIT fruit भन्ने भयो एन्ड फ्रुट भन्नेले एप्पल, हिजोको इक्जाम्पल बनाना, BANANA banana, अनि यो तिनवटै कुनै पनि तिम्रो जुन अहिले बिल्ट इन डेटा टाइप्स भन या प्रिमिटिभ डेटा टाइप्स भन, त्यसले एउटा भेरिएबलले त एउटा मात्रै भ्यालु स्टोर गर्छ नि त, तिम्रो तिन चारवटा भ्यालु कसरी स्टोर गर्छ?
A त्यसो भए एरे हुन्छ त।
फेरि फेरि मिस्टेक, फेरि mistake.
Huh?
One of the three values भनेको छ Sales, technical, customer service.
ए okay. One of the three values. One of the three values.
अब तिमीहरूले मेरो हातबाट गाली खायो, स्योर हो, स्योर हो। हिजो भर्खर मैले तिमीहरूलाई पढाएको छु कि इक्जाम्पल पनि दिएको थिएँ मैले। जस्तै तिमीहरूको कति बेला के पनि हुनसक्छ, मैले जब इन्युमेरेटेड पढाएको बेलामा तिमीहरूले ध्यान दिएनौ, पोसिबल भ्याल्युजहरू, लिस्ट अफ पोसिबल भ्याल्युजहरू दिन्छ।
ए।
लिस्ट अफ पोसिबल भ्याल्युज दिएको बेलामा you have to be clear, you have to be clear enough कि पोसिबल भ्याल्युज दिएको बेलामा हामीले इन्युमरेटेड डेटा टाइप युज गर्छौँ के। एन्ड तिमीहरूको examiner is not a fool, fool हुँदै होइन। तिमीहरूलाई जस्तै एरे युज गराउनु पर्थ्यो भने, एरे युज गराउनु पर्थ्यो भने किन तिमीलाई ए टूमा क्वेसन दिन्थ्यो? नो, एरे युज गराउनु पर्थ्यो भने त्यो छुट्टै पार्ट हुनसक्छ, त्यो हामीले पछि पढ्यो भने हो। हो, त्यही भएर चाहिँ सोच्ने सोच्ने सोच्ने, हामीले पढेको क्वेसन हिजो पढेको इन्युमेरेटेड डेटा टाइप होइन त यो one of the three values?
Yes.
Yes. जस्तै अब तिम्रो के हुनसक्छ कहिले स्मल, मिडियम, लार्ज, हिजो इक्जाम्पल दिएको हो कि होइन मैले? रिमाइन्ड गर, मैले दिएको हो नि। कहिलेकाहीँ स्मल, मिडियम, लार्ज भन्ने पनि तिम्रो पोसिबल भ्याल्यु छ भने पछाडि you have to use their enumerated data type. Be clear about this thing है। यस्तो सिली, यो एकदम इजी च्याप्टर हो, सिली मिस्टेक हुन भएन, मैले अझै पनि भनिरहेको छु। प्लस ठिक छ, तिमीहरूले यहाँनिर मिस्टेक गर्यौ, अझै पनि तिमीहरूको चान्सेस छ कि मैले यहीँनिर तिमीहरूलाई करेक्सन गरिहालेँ, स्टिल कहिलेकाहीँ तिमीहरूको हतारमा चाहिँ यदि मिस्टेक गरिहाल्यो, यसलाई तिमीहरूले स्ट्रिङ भन्ने सपोज गर्यो भने पछाडि, स्ट्रिङ भन्ने सपोज गर्यो भने पछाडि अझै पनि तिमीले क्लु पाउँछौ कतै गएर। अब salary is an integer value, no problem, in the range of 25,000 to 15,000। यो रेन्ज भन्नेवाला यो अहिले तिमीले पढेको छैन, एन्ड अभियसली यहाँ तिमीहरूलाई यहाँ के गरेको छ त अलरेडी सल्भ गरेरै दिएको छ। सो यसमा पनि तिमीले वरि गर्न पर्दैन है। सो स्यालेरी भन्ने कुरालाई पनि यहाँ तिम्रो डिफाइन गरिदिएकै छ। अब नाउ अब चाहिँ हामीले क्वेसन सल्भ गर्नेतिर लाग्छौँ। यो रेन्ज भन्ने कुरा चाहिँ हामीले पढ्छौँ भोलि है, भोलि पढ्छौँ, don't worry about this. Okay, type employee, type employee फर्स्टमा त हेर, complete the pseudocode definition of a user defined data type to store the employee data. अब यदि तिमीलाई यहाँ टाइप इम्प्लोइ भनेर नलेखेको भए यो डिफ्रेन्ट टाइप्स अफ डेटालाई युज गर्नको लागि, रेकर्ड गर्नको लागि, स्टोर गर्नको लागि कुन चाहिँ डेटा टाइप युज गर्थ्यौ तिमीहरूले?
हजुर।
Give me answer. यो यदि तिमीहरूलाई ल मैले अहिले के गरेँ भन्दा यो सबै यो मैले इरेज गरेँ, यो सबैलाई अहिले ब्लक गरेँ जसरी सोच। अब तिमीहरूले यो सबै माथिको डेटाजहरूलाई स्टोर गर्नु पर्यो भने कुन डेटा टाइप युज गर्थ्यौ?
डिफ्रेन्ट डेटा टाइप्सहरू छ।
यस।
अनि एउटै ठाउँमा भनेपछि रेकर्ड।
ओके, रेकर्ड गर्थ्यो है। सबैजनाले एकदम ध्यान दिने, रेकर्ड गर्नै पर्थ्यो। एन्ड यहाँ गरेको पनि के छ त रेकर्ड नै छ। ओके, अब म धेरै डिस्कसन गर्दैन।
ए अँ है।
टाइप आयो, ध्यानमा दिने, टाइप आयो एन्ड अभियसली यहाँ डिफ्रेन्ट डेटा टाइप्स छ भने एन टाइप तिमीहरूको दिमागमा आउनु पर्यो फर्स्टमा, मैले भनिरहेको छु एन्ड टाइप।
एन टाइप।
अनि अहिलेसम्म पढेकोमा टाइप एन टाइप रेकर्डमा मात्रै छ। डिक्लेयर इम्प्लोइ आइडी, सुपर फास्टमा एन्सर भनिहाल मलाई।
String.
String, string, string. Department, departments one of the three हो, sales, technical,
sales हुन्छ, technical, Customer
Customer service.
technical, yes, customer service.
service.
दाइ, यो 4 मार्क्स भनेको छ। अब नि त्यो इन्युमेरेटेडको चाहिँ 2 मार्क्स हो।
Yes, इन्युमेरेटेडको रुक है, 4 मार्क्सको छ यहाँनिर हेर्नुपर्छ, रुक, 1 2 3 इन्युमेरेटेडको हुनसक्छ मेबी। कस्टमर
ह्यान्ड राइटिङको लागि त नदिने होला।
ह्यान्डराइटिङको लागि भयो, कस्टमर सर्भिसेस। अब हामीले सबै गर्यो है, इम्प्लोइ आइडी पनि गर्यो, इम्प्लोइ नेम पनि भयो, अनि department is one of the three भनेर हामीले डिपार्टमेन्टको पनि काम गरिहाल्यो। यस, यसको 2 मार्क्स किन? एउटा भनेको तिमीले सिरियली लेख्यो त्यसको, प्लस अर्को भनेको कोटेसन मार्क्स लगाएन, एक्ज्याक्ट लेख्यो त्यसको है। अरू त यहाँ वे नै छैन तिमीलाई मार्किङ गर्ने, अरू चाहिँ कसरी मैले अरू तिमीलाई अरू भन्ने कुरै छैन। स्यालेरी पनि इन्टिजर छ हो, डिक्लेयर स्यालेरी, यस, तिमीले इन्टिजर लेख्न पर्दैन, यो रेन्जवाला हो।
यस।
ओके, let's move further है। सबैको यो फाइनल मिलेको मार्क्स चाहिँ तिम्रो 4 मार्क्स नै हुनसक्छ कहिलेकाहीँ। अब हामी अगाडि बढ्छौँ। Write pseudocode statement to declare new employee of data type employee. Employee भनेको के हो फर्स्टमा ध्यान दिऊ है, रेकर्ड हो। मैले जुन कुरा तिमीलाई भनेको थिएँ, जसरी क्वेसन आउँछ भनेको थिएँ, एक्ज्याक्ट सेम वेमा क्वेसन आएको छ।
रेकर्ड।
Okay, let's declare it. Declare Employee.
New employee भनेको छ।
Oh, sorry, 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 my bad, my bad. New employee, and this is of employee type. Write pseudocode statement that assigns 02244 to employee ID of new employee. Okay, new employee को employee ID मा चाहिँ तिमीले 0224 चाहिँ लेख्न पर्यो। Okay, I am getting answer from Supriti. अरूको पनि मलाई एन्सर चाहियो।
Employee dot employee ID.
dot Employee ID.
अनि त्यो arrow.
Assignment.
0 2 2 4 4। ल, ठिक छ।
यस।
अब तिमीहरूलाई म फेरि अब खायो कि तिमीले पिटाइ स्योर खायो कि यस्तै हो भने तिमीहरूलाई म मोबाइलबाट निस्केर पिट्छु। इम्प्लोइ आइडी के हो?
ए, स्ट्रिङ हो, स्ट्रिङ हो, कोटेसन।
स्योर, तिमीहरूलाई मैले भनिरहेको छु, यो लेख्यो भनेपछि तिम्रो इक्जामिनरले के दिन्छ थाहा छ? डल्ला, गोलो गोलो डल्ला। जिरो मार्क्स पाउँछ यहाँबाट तिमीहरूले, जिरो मार्क्स। तिमीहरूले ध्यान देऊ है, म त तिमीहरूलाई त साँच्ची भनेको यस्तै सिली मिस्टेक गर्यो भने मोबाइलबाटै निस्केर पिट्छु। ओके, अब यो अब यस्तो मिस्टेक हुन्छ कि नै भन। मिस्टेक गर्न पाइ तर रिपिट गर्न नपाई। रुल नम्बर 1 है हाम्रो क्लासको रुल।
बुझेन।
मिस्टेक गर्न पाइ, रिपिट गर्न नपाई मिस्टेकलाई। म त फेरि आफ्नै रुल बनाउँछु। Employee is an example of a record that is composite data type. State two other composite data types. Super फास्टमा दुईवटा मलाई अदर कम्पोजिट डेटा टाइप्स भनिहाल। एकदम सुपर फास्ट वेमा। छिटो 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 छिटो।
Composite data types.
भनेको के हो? अब फेरि तिमीहरू अब त बेटा कम्पोजिट डेटा टाइप भनेको के हो?
हो। होइन। होइन। होइन, थाहा छ, थाहा छ, थाहा छ। भनेको चाहिँ के हो?
ओके।
ओके, धेरैवटा हुने अनि एरेमा पनि हुन्छ हुन चाहिँ।
एउटा त एरे हुन्छ।
एउटा एरे हुन्छ, एरेमा पनि हुन्छ हुन त भन्यो सुप्रीति समा बहिनीले। एरे, ओके। क्लास भन, डिक्सनरी भन, एरे भन, रेकर्ड भन, अनि त्यस पछाडि लिस्ट भन, सेट भन। सेट भन। मैले हिजो तिमीलाई सेट लेखाएँ कि नै?
टेबल।
सेट लेखाउनु चाहिँ भएको थियो, त्यो पुरै बुझाउनु चाहिँ भएन।
सेट लेखा। ओके, मैले पुरै बुझाएको छैन भने मैले त्यहाँ केही इन्टेन्सनले नै नबुझाएको हुनुपर्छ। वेट अ मिनट, मैले कहाँनिर लेखाएको छु हौ? यस, सेट लेखाएको छु, सेट लेखाएको छु, बुझाउँछु पनि, don't worry. मैले इन्टेन्सनली नै छोडेको है त्यो। ओके, हामीले के के पढ्यो कम्पोजिट डेटा टाइपमा भन? सरी, युजर डिफाइन्ड डेटा टाइप्समा।
एरे, युजर डिफाइन्डमा स्ट्रिङ, इन्टिजर अनि डेट।
नो, स्ट्रिङ इन्टिजर।
होइन?
स्ट्रिङ इन्टिजरलाई युजर डिफाइन्ड डेटा टाइप हो।
युजर डिफाइनमा त इन्युमेरेटेड अनि पोइन्टर।
ए ए ए ए। ए, इन्युमेरेटेड र त्यो अर्को
के पढ्यो अर्को? इन्युमेरेटेड र अहिले भर्खर के पढ्यो?
रेकर्ड।
के भन्छ अहिले?
गुड। गुड गुड, इन्युमेरेटेड पढ्यो, रेकर्ड पढ्यो, दुईवटा पढ्यो है।
यस।
नेक्स्ट, ध्यान हुनु पर्यो के के पढेको छ भन्ने। Next, pointer. Pointer data type. Pointer data type. All right, very well. Let's write it. Pointer is a composite data type. Oh, composite data type.
एन्ड then after यसको काम चाहिँ के हो? Used to refer memory location of variable. Pointer भनेको मैले हिजो इक्जाम्पल लेखाउने बेलामा कम्पोजिट डेटा टाइप भनेर लेखाएको थिएँ हो। मैले हिजो इक्जाम्पल लेखाउने बेलामा कम्पोजिट डेटा टाइपको वान अफ the example चाहिँ पोइन्टर भनेर फर्स्टमै लेखाएको थिएँ। अब तिमीहरू सबजना भोलिदेखि तिमीहरूलाई अलिकति अझै डिस्काउन्ट दिनुपर्ने भयो। मैले कम्पोजिट डेटा टाइपमा पोइन्टर लेखाएको छु कि नन कम्पोजिट डेटा टाइपमा चाहिँ पोइन्टर लेखाएको छु इक्जाम्पल?
Non composite.
अनि मैले त तिमीहरूलाई कम्पोजिट हो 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 भनेर 100 टाइम्स 1000 टाइम्स सोद्धा पनि तिमीहरूले केही बोलेन, किन? यसको मतलब तिमीहरूले रिभाइज गरेन, तिमीहरू रिभाइज नगरेर आउँदो रहेछ क्लासमा, मैले बुझिहालेँ। अब यस्तो पाराले हुँदैन, तिमीहरूलाई अब अलिक टाइट गर्नुपर्ने भयो। अब यस्तो पाराले हुँदैन। ओके, यस्तो पाराले हुँदैन। कम्पोजिट भनेको नन, सरी, पोइन्टर भनेको नन कम्पोजिट डेटा टाइप हो। तिमीहरूलाई त नन कम्पोजिट डेटा टाइप हो। मैले जुन तिमीहरूलाई जुन कुरा फर्स्टमा लेख्छु नि, केही न केही प्रायोरिटी इन्टेन्सनकै कारणले लेखिरहेको हुन्छु कि। हेर, जस्तै मैले यहाँनिर लेखिरहेको छु इन्युमेरेटेड र पोइन्टर, हामीले पढिरहेको कुरा हेर त फर्स्टमै मैले लेखिरहेको छु। रेकर्ड पनि मैले जानेरै फर्स्टमा लेखेको, एरे पनि हामीले कतै न कतै पढ्छौँ भनेर लेखेको भने यहाँ प्रायोरिटी सेट भएको हुन्छ, म यत्तिकै लेख्दैन, बुझ्यौ? अब तिमीहरूले अब भोलिदेखि रिभाइज नगरेर आयो भने, पहिलेको सर रिभाइज गरेर आएन भने म तिमीहरूको क्लास त्यहीँनिर रोकिदिन्छु। यस्तो पाराले तिमीहरू त ट्रेडिसनल क्लास पढेको जस्तै भयो त। ल सुन।
दाइ के भन्छ, तपाईँले फेरि नोट्समा हाल्नु भएको छैन अनि हामीले लेखाएको छैनौँ कि, अनि कसरी रिभाइज गर्ने?
ओके, त्यो पनि वान टाइप अफ प्रब्लम नै भयो हो, त्यहाँनिर पनि प्रब्लम भयो। प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त? ओके, म थोरै अहिले एक्सप्लेन गर्छु त्यो प्रब्लमलाई, अब हामीले सल्भ गर्नुपर्छ है। ठिक छ, प्रब्लम आयो, हामी सल्भ गर्छौँ। ए लेभल स्टुडेन्ट, अलराइट। ल सुन है, मैले आज हामीसँग टाइम छैन, यस it's important, यो इम्पोर्टेन्ट छ। मैले दुईवटा सिम्बल्सहरू लेखाउँछु, जुन सिम्बल चाहिँ तिमीहरूलाई याद भएको हुनुपर्छ। कपीमा जट it down अहिलेको अहिले।
ओके।
सबैजनाले कपीमा, नोट्समा, जहाँ भए पनि म दुईवटा सिम्बल लेखाउन गइरहेको छु। एउटा भन्छ यो सर्कमफ्लेक्स भन्ने सिम्बल यो छ है। जस्तै यो तिमीहरूको कुनै पनि पावरमा लेख्नु पर्दा 2 raise to power 2 भन्ने यसरी लेखिन्छ नि, हो यो सर्कमफ्लेक्स भन्ने सिम्बल छ। यसको काम चाहिँ के हो भन्दा अहिले हामीले पढ्ने बेलामा यसको काम चाहिँ के हो भन्दा this represents or simply represents मात्रै लेख्छु म, represents what? Represents pointer. Pointer हो भनेर चाहिँ रिप्रेजेन्ट गर्छ। यो सिम्बलले के गर्छ? It represents pointer. म भोलि सिम्बल बनाउँछु, सोध्छु पनि यो सिम्बलले के गर्छ भनेर सोद्धा तिमीहरू सबैले भन्न पर्यो कि this represents
pointer.
Pointer. And यो एट भन्ने सिम्बल जुन छ यसले रिप्रेजेन्ट गर्छ, represents memory location, memory location not the value, memory location not the value, memory location not the value. अहिले नै दिमागमा बसाइहाल के रे, memory location not the value, memory location not the value, memory location not the value है, मेमोरी लोकेसन र भ्याल्यु होइन। ओके, एउटा सर्कमफ्लेक्स एउटा एड भन्ने जुन सिम्बल छ त्यो दुवैले, एउटाले फर्स्टले रिप्रेजेन्ट गर्छ पोइन्टर एन्ड सेकेन्डवालाले रिप्रेजेन्ट गर्छ memory location, memory location. Okay,